समयको माग अनुरूप चल्न नेपाली कंग्रेस सिपालु छ। सम्भवत आफ्नो शक्ति क्षय भएकोले पनि होला कंग्रेस समयको सम्मान गर्न पछि पर्दैन। यो संस्कार उसले केही वर्षदेखि पार्टीमा निरन्तर अँगाल्दै आएको छ। कंग्रेसका कार्यकर्ता पनि अब त उदार बनिसके। कहिले हँसिया हतौडामा, कहिले कलममा त कहिले हलोमा मत हाल्न असजिलो नै मान्दैनन्। अब आएर त झनै राजनीतिको सदाबहार प्रतिद्वन्द्वी नेकपा एमालेको सूर्य चिन्हमा पनि मत हाल्न राजी भएका छन्। यसैलाई भन्छन् होला सायद समयको माग। समानुपातिकमा दाजु भाउजू, काका काकी, भाइ बुहारी, ठेकेदार, चौकीदार, दाता र माता ल्याउन पछि नपर्ने कंग्रेसले अब आफ्नो कार्यकर्तामा विश्वास नलागेर गठबन्धनमा जोड दिनुपर्ने अवस्था आएको छ। गृह जिल्लामा गएर ओडामा जित्न नसक्नेहरूले कंग्रेसको समानुपातिक सांसद पद बारम्बार पड्काए अनि चुनाव आएपछि अर्को दलसँग सम्झौता नगरी के गरोस् कंग्रेसले? उता एमालेको हालत पनि उस्तै हो। एमाले भित्रको चौपट गनिसाध्य छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको हाली मुहाली रहेको एमालेमा असली कार्यकर्ताको हालत भीम रावल र घनश्याम भूषालको जस्तै हुन्छ। तर अवसर भने अन्जानहरूले पाइरहन्छन्। यसैको कडी होला सायद उसले पनि सहारा खोज्दै हिँड्नु परेको।
नेकपा माओवादी केन्द्रको त के कुरा, यति छिट्टै बिना बैशाखी उभिन नसक्ने अवस्थामा पुगेको माओवादी यसपटक आफ्नो आधार क्षेत्रमा कसरी बच्ने हो, यही प्रश्नले उसलाई पोलेको होला। एक दुई ठाउँमा निर्विरोध जितेको आत्मरति गर्ने बाहेक ठूलो सफलता हात लाउने सम्भावना छैन। अन्य दलहरूको हालत त झन उस्तै छ। मङ्सिर 16 गते हुने यसपटकको उपनिर्वाचन दलहरूको लागि अग्नि परीक्षा पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि पहिलो पटक स्थानीय तहमा आफ्नो हैसियत परीक्षण गर्दैछ। अन्य साना दलहरू पनि तालमेलमा जोड दिँदै आएका छन्। यसले के पनि पुष्टि गरेको छ भने नेपालका राजनीतिक दलहरू अब एक्ला एक्लै चुनाव नलड्ने अवस्थामा पुगेका छन्। कसैलाई पनि आफ्नो सग्लो शक्तिसँग विश्वास हुन छाडेको छ। यही कारण हो तालमेल र गठबन्धन, त्यो पनि स्थानीय तहको उपनिर्वाचनमा। हुन त 2084लाई धेरैले आफ्नो लक्ष्य बनाएका छन्। केही दल एकमन सरकार बन्ने दावी गरिरहेका छन्, तर नेपाली जनता भने खुट्टी देखेर पत्याए भन्दै गिल्ला गर्ने अवस्थामा पुगेका छन्। अहिले सरकारमा कंग्रेस एमालेको गठबन्धन छ। यो अभ्यास उनीहरूले यस पटक निर्वाचनमा पनि गरेरै छाडे, तर यो मधुर यात्रा कहाँसम्मको हो त्यो भने अनिश्चित नेपाली राजनीतिले कहिले सुनिश्चित गर्न सक्दैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एक्लै निर्वाचन लड्ने घोषणा गरेका दलहरू उपनिर्वाचनमै डराए। हार्ने डरले वडाध्यक्ष पदमा पनि एकअर्कासँग तालमेल। काठमाडौँमा कडा प्रतिस्पर्धाको आकलन।
संसदीय व्यवस्था बहिष्कार गर्दै आएको विप्लव नेकपा घर न घाटको भन्दै एक दशकपछि माओवादीमै समाहित हुन दौडधुप तीव्र, समाजवादको रटान कायमै।
एमाले र काठमाडौँका मेयर बीचको द्वन्द्व रोकिएन। जिम्मेवार व्यक्तिहरूले देखाए गैर जिम्मेवारीपन। मुलुकको हितमा काम गर्न छाडेर व्यक्तिगत टकरावमा रमाउँदै।
लेबनान र गाजा क्षेत्रमा इजरायलको आक्रमणले पायो थप तीव्रता। पछिल्लो 48 घण्टामा 120 प्यालेस्टाइनीको मृत्यु। नरसंहार रोक्न विश्व समुदायको चेतावनी।
र नेपाल प्रिमियर लिग सुरु हुन एक हप्ता मात्रै बाँकी। मार्की आसिफ र प्रशिक्षक पोबोदोको भरोसामा उपाधि जित्ने जनकपुर बोट्सको दाउ।
प्राइम समाचार अब विस्तारमा। मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीले 2084 को चुनावको तयारी भन्दै एक्ला एक्लै लड्ने घोषणा गरेका थिए। तर उम्मेदवारी दिँदा केही पदमा नेकपा एमाले र नेपाली कंग्रेसले घोषित रूपमै तालमेल गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले पनि नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको सहारा लिएको छ।
नेपाली कांग्रेस तथा नेकपा एमालेका नेताहरूले सत्ता साझेदार भए पनि मुख्य प्रतिस्पर्धी रहेको कुरा दोहोर्याइरहेका हुन्छन्। तर आगामी स्थानीय तहको उपनिर्वाचनमै केही पदका लागि यी दुई दलले घोषित रूपमै तालमेल गरेका छन्। मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनमा 44 मध्ये 26 पद कांग्रेसबाट निर्वाचित भएको ठाउँमा रिक्त छ भने नेकपा एमाले जितेको 8 पद रिक्त छ। 44 मध्ये 3 स्थानको त दलहरूको तालमेलले गर्दा निर्वाचन नहुँदै नतिजा आइसक्यो। नेपाली कांग्रेस र एमाले बीच जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीमा घोषित रूपमै चुनावी तालमेल भयो। एमाले उम्मेद्वार नउठाउँदा ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा नेपाली कांग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा नेपाली कांग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भए। त्यस्तै रुकुम पूर्वको पुत्था उत्तरगंगा गाउँपालिकाको 2 नम्बर वडामा माओवादीका उम्मेद्वार जगत बहादुर घरती निर्विरोध निर्वाचित भएका छन्। माओवादी केन्द्रको गढ मानिने रुकुम पूर्वको पुत्था उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 मा कांग्रेसले उम्मेद्वार खडा गरेन, जबकि उपाध्यक्षका उम्मेद्वार एमालेकै भए पनि कांग्रेसको चुनाव चिन्ह लिएकी छन्। उपाध्यक्ष पदमा कांग्रेसले उम्मेद्वार नउठाउने सहमति अनुसार कांग्रेसको निर्वाचन चिन्ह र एमालेको उम्मेद्वार उठाइएको हो। तर एमालेसँग सरकारमा सहकार्य, चुनावी मैदानमा प्रतिस्पर्धा भनेर सर्कुलर नै जारी गरेको नेपाली कांग्रेसले केही स्थानमा गरिएको तालमेललाई समयको मागको संज्ञा दिएको छ।
मतदाता छन्, कार्यकर्ताहरू छन्, एमाले भए पनि काङ्ग्रेस भए पनि यहाँ चाहिँ हाम्रो साझा पीडा छ। त्यसकारण केन्द्रले जे भने पनि हामी त यहाँ मिल्छौँ भन्छ। अब ती चाहिँ म गएको ठाउँमा एमालेका स्थानीय नेताहरूले आफै आएर बोले, हामी त उठाउँदैनौँ, माथिले जेसुकै भने पनि हामी उठाउँदैनौँ, हामी कङ्ग्रेसको उम्मेदवारलाई सघाउँछौँ। कुनै ठाउँ फेरि एमालेकोलाई सघाउँछन् पनि हाम्राले भन्यो होला। त्यहाँको परिस्थिति अनुसार, त्यहाँको विशिष्ट परिस्थितिमा त्यो कुरा आएको।
नेकपा माओवादीले जितेको 8 रिक्त पदमा उपनिर्वाचन हुँदैछ। गत निर्वाचनमा कांग्रेसको साथ पाएको माओवादी यसपालि एक्लै निर्वाचन लड्ने घोषणा गरेको थियो। तर उम्मेदवारी दर्ता गर्दासम्म चुनावी प्रतिस्पर्धामा आफ्नो ढुङ्गा डुब्ने देखेपछि नेकपा माओवादी केन्द्रले जसपा र नेकपा एसको सहारा खोज्यो।
निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि सबैलाई चाहिँ एकताबद्ध भएर पहल कदमी लिनुपर्छ भन्ने अपिल पनि गरेको छ सबै नेता कार्यकर्ताहरूलाई। र हामीले निर्वाचनमा सफलता हासिल गर्नका लागि योजना कार्यक्रमहरू पनि हामीले बनाएका छौँ।
किर्तिपुर नगरपालिकाको मेयरमा माओवादीको उम्मेद्वारलाई जसपा र नेकपा एसको समर्थन छ। किर्तिपुर 1मा भने माओवादीले जसपाका उम्मेद्वारलाई सघाउनेछ। त्यस्तै काठमाडौँ 16मा माओवादीले नेकपा एसलाई सघाउनेछ। दलहरूले गरेको तालमेलको परिणाम त मङ्सिर 16 पछि आउँछ, तर दलहरूको कथनी र कर्नीमा कहिल्यै तालमेल मिल्दैन भनेर उपनिर्वाचनको उम्मेदवारीबाटै प्रष्ट भएको छ।
मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। काठमाडौँमा जिल्लाका स्थानीय तहमा रिक्त रहेका 4 पदका लागि उपनिर्वाचन हुँदैछ। किर्तिपुर नगरपालिकाको प्रमुखका साथै 2 वडाध्यक्ष र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्ष पदका लागि उम्मेद्वारहरू मतदाता रिझाउन लागि परेका छन्।
आसन्न स्थानीय तहको उपनिर्वाचनमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। देशभरका स्थानीय तहका 44 पदका लागि 410 जना मैदानमा छन्। काठमाडौँको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष र किर्तिपुर नगरपालिकाको प्रमुख सहित दुईवटा वडा अध्यक्षको पदमा उपनिर्वाचन हुँदैछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षका लागि उम्मेद्वारहरू मतदाताको घर घर पुगेर मत मागिरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा स्वतन्त्र उम्मेदवारी दिएका सम शाक्य आफू राजनैतिक दल भन्दा फरक भिजनसहित चुनावमा लडिरहेको बताउँछन्। 16 नम्बर वडावासीले आफूलाई पूर्ण समर्थन गर्नेमा शाक्य विश्वस्त देखिन्छन्।
म राजनीति भनेर राजनीतिक ब्याकग्राउन्डबाट आएको व्यक्ति होइन, म स्वतन्त्र आएको होइन। अब हाम्रो देशमा चाहिँ जहिले जहिले पनि होइन दल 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 भनेर धेरै नै दलले चाहिँ हामीलाई व्यतिथि बाहेक अरू केही पनि दिएन होइन। हामी जनताहरू सबै नै निराश भइसकेको छौँ होइन। अब यतिसम्म निराश भइसकेको छ कि हामी होइन, अब हामी युवा पुस्तालाई पुस्तान्तरण नगर्ने होइन, दलमै बसिरहने भए चाहिँ अब यो देश र हामी र हामीभन्दा पछाडिको पुस्ताले चाहिँ केही गर्ने अवस्था छैन, बुझ्नु भएन। अब हामी सबै नै कि त विदेशतिर लाग्नु पर्यो कि चाहिँ यहाँ चाहिँ नराम्रो व्यक्ति मात्र बस्ने अवस्था भइसकेको छ।
2079 को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा नेपाली कांग्रेसका मुकुन्द रिजालले 4019 मत प्राप्त गर्दै दोस्रो पटक वडाध्यक्षमा निर्वाचित भएका थिए। त्यतिबेला उनीसँग नेकपा एमालेका उम्मेद्वार लक्ष्मी रत्न तुलाधर 3310 मत ल्याएर पराजित भएका थिए। रिजालको 2080 भाद्रमा निधन भएपछि रिक्त बनेको वडाध्यक्ष पदमा पुनः कांग्रेसले नै जित्ने नेपाली कांग्रेसका उम्मेद्वार देवेन्द्र पाठकको दावी छ।
मुकुन्द रिजाल, स्वर्गीय मुकुन्द रिजालको आफ्नै एउटा खालको छवि थियो। उहाँसँग म राजनीतिक रूपले सँगै रहेको व्यक्ति हुँ। त्यो कारणले गर्दाखेरि पनि यहाँको चाहिँ जनताहरूको चाहिँ साथ सहयोग चाहिँ मलाई प्राप्त भइरहेको छ। हामी एकदमै ढुक्क छौँ, किनभने हामीले योभन्दा अगाडि पनि दुई दुई पटक वडा अध्यक्ष काङ्ग्रेसकै उम्मेदवार भएको कारणले जित्नुभएको हो। त्यो कारणले गर्दाखेरि यहाँ काङ्ग्रेसको चाहिँ जनमत राम्रो छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
16 नम्बर वडाको समस्या पहिचान गरी समृद्ध वडाको अवधारणा सहित अघि बढेका उम्मेद्वारलाई मत दिने स्थानीय बताउँछन्। स्थानीयहरूले सबैभन्दा बढी आर्थिक अनियमितता स्थानीय तहमै हुने गरेकाले त्यस्ता व्यथिति न्यूनीकरणको एजेन्डा बोक्न सक्ने उम्मेद्वारले जित्नुपर्नेमा जोड दिएका छन्।
जसले चाहिँ जसको चाहिँ मनोकाङ्क्षा चाहिँ के होस् भने म यो 16 वडालाई समृद्धि बनाउँछु, अराजकताबाट निकास दिन्छु भन्ने मान्छेले चाहिँ जितोस्। सबभन्दा धेरै भ्रष्टाचार हुने वडा भनेकै 16 वडा हो। यो चाहिँ उन्मूलन हुनैपर्छ भन्ने छ।
काठमाडौँ महानगरपालिकाको बालाजु, वनस्थली, सोह्रखुट्टे, पकनाजोल, खुसीबु, मैपी लगायत क्षेत्र समेट्ने वडा नम्बर 16 को रिक्त वडाध्यक्ष पदका लागि अहिले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका साझा उम्मेद्वार र स्वतन्त्र सहित 19 जना चुनावी मैदानमा छन्। वडा नम्बर 16 को वडा अध्यक्षका सबै उम्मेद्वार घर दैलोदेखि प्रचार प्रसारमा जोडबलले लागि परेका छन्।
10 वर्षे जनयुद्ध पश्चात शान्ति प्रक्रियामा आएसँगै माओवादी घटक समूहमा विभाजित भए। त्यसै मध्येको एक घटक विप्लव नेतृत्वको नेकपाले स्थापनाको 11 वर्ष पार गर्यो। यो यात्रामा देश र जनताको पक्षमा देखिने गरी कुनै काम गर्न नसकेको यो पार्टीले आफूहरू बल्ल जवान भएको दावी गर्दै आएको छ। माओवादी केन्द्रसँग पुनः समाहित हुने गृह कार्यमै रहेको नेकपा सामु संसदीय व्यवस्थामै फर्किनु बाहेकको विकल्प सकिँदै गएको चर्चा हुने गरेको छ।
12 वर्षपछि खोलाले पनि धार परिवर्तन गर्छ भनिन्छ। यो भनाई राजनीतिक दलहरूको हकमा पनि लागू हुने गरेको छ। शान्ति प्रक्रियामा आएको एकाध वर्षमै माओवादी घटकबाट छुटिएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि धार परिवर्तन गर्दै पुनः माओवादी केन्द्रमै समाहित हुने गृह कार्यमा छ। पार्टी पुनर्गठनको 11 वर्षगाँठ मनाउँदै गर्दा नेता कार्यकर्ताहरू 10 वर्षसम्म अवलम्बन गरेको यात्राको कठोर समीक्षा गर्न बाध्य छन्। संसदीय व्यवस्थाको विरोध गरेकै आधारमा जनमत बटुल्ने कुनै सम्भावना नदेखेपछि शीर्ष नेतृत्व नै पुनः मूल धारमै समाहित हुने तयारीमा छ। 2084 को निर्वाचन अघि नै पार्टी एकता गर्ने, सम्भव भएसम्म अन्य माओवादी घटकलाई पनि माओवादीमै समाहित गरेर शक्ति आर्जन गर्नुपर्ने निष्कर्षमा महासचिव विप्लव पुगेका छन्। विश्व राजनीतिमा आएको बदलावका कारण अब एक भएर प्राप्त उपलब्धिको रक्षा गर्ने र नयाँ लक्ष्य प्राप्तिको लागि एक भएरै अघि बढ्नुपर्नेमा उनले जोड दिने गरेका छन्। फलत उनी शनिबार पनि अन्य दलहरूप्रति आक्रामक सुनिए पनि माओवादी केन्द्रप्रति भने नरम नै रहे।
आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
सो पार्टीका नेताहरू यात्रा रोक्ने भन्दा पनि बाटो परिवर्तन गर्ने तयारीमा पार्टी रहेको दावी गर्छन्। आफूहरूको लक्ष्य समाजवाद नै रहेको र सो प्राप्तिको यात्रा सरल नभई बाङ्गो टिङ्गो हुने उनीहरूको भनाइ छ। माओवादी घटक एक भए समाजवाद सम्भव रहेकोले पछिल्लो समय आफूहरूले एकतामा जोड दिने गरेको नेताहरूको जिकिर छ।
सम्भावना मात्रै होइन, माओवादीहरू त एक ठाउँमा आउनै पर्छ, किनभने माओवादी एकताबद्ध भएको नेपाली जनता देख्न चाहन्छन्। नेपालको जनयुद्धमा बलिदान गर्ने शहीद परिवारहरू पनि त्यो चाहन्छन्, बेपत्ता परिवारहरू पनि त्यो चाहन्छन् र 10 वर्षको जनयुद्धमा सम्पूर्ण हिसाबले उत्सर्ग गर्न हिँडेकाहरू पनि माओवादीको एकता चाहन्छन् र एकताबद्ध माओवादीले नेपालमा समाजवाद स्थापना गरोस् भन्ने नेपाली जनता चाहन्छन्। त्यस कारणले माओवादीको एकता त सम्भव छ, हामीले बनाउनु पनि पर्छ।
नेतृत्वले एकताका लागि सिद्धान्तमा सम्झौता गर्ने तयारी गरिरहे पनि नेताहरू भने नयाँ समाजवादी क्रान्ति जारी रहेको दावी गर्छन्। माओवादीसँग एकता भए पनि आफूहरूको यात्रामा कुनै असर नपर्ने उनीहरूको विश्वास छ।
पछिल्लो चरणमा नेपालको जो सङ्कट, नेपालमा जो राजनीतिक सङ्कट छ, यसको समाधानको लागि नेपाली जनता एकचोटि उठ्छन् र लड्छन्। नेपालमा समाजवादको लागि र जनताले आफ्नो अधिकारको लागि लड्छन् र पक्कै पनि नेपालमा कम्युनिस्ट आन्दोलन एकचोटि फेरि 64को जस्तै उर्वर हुनेछ।
नेपालमा चाहिँ वैज्ञानिक समाजवादको अपेक्षा गरेका छौँ। वैज्ञानिक समाजवाद ल्याउने सन्दर्भमा हामीले चाहिँ यो देशमा चाहिँ फेरि पनि एउटा चाहिँ नयाँ ढङ्गको चाहिँ समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने लक्ष्यका साथमा हाम्रो पार्टीको चाहिँ समाजवादी एउटा चाहिँ अभियान रहनेछ। यो समाजवादी अभियानलाई चाहिँ यसलाई निरन्तरता दिन्छौँ।
शान्ति प्रक्रिया पछिको महत्त्वपूर्ण 1.5 दशक अस्थिरतामा बिताएका विप्लव गम्भीर आत्मसमीक्षाको मोडमा छन्। यथास्थितिमा अघि बढ्दा कुनै उपलब्धि हात नलाग्ने, माओवादीसँग मिसिँदा पनि आफ्नो लिगेसी नै मेटिने जोखिम उनको अगाडि खडा भएको छ। यही दोधारको अवस्थामा रहेको समयमा पार्टी पुनर्गठनको 11औं वर्षगाँठको अवसरमा उनले नेता कार्यकर्तालाई भने देश परिवर्तन आफूहरूकै नेतृत्वमा सम्भव रहेको आश्वासन बाँड्न भने छुटाएनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदको दोस्रो ठूलो दल अनि 75 वर्षको इतिहास बोकेको नेपालको कम्युनिस्ट पार्टी नेकपा एमालेको आफ्नै राजनीतिक इतिहास र विरासत छ। तर यही पार्टी काठमाडौँ महानगरपालिका नगर प्रमुख बालेन शाहसँग पैठे जोरी खेलेर बसिरहेको छ। शुक्रबार दरबार मार्गमा एमाले गरेको जागरण सभाले फोहोर गरेको भन्दै महानगरले 1 लाख जरिवाना तिराउने निर्णय गरेपछि त झन एमाले पंक्ति बालेन विरुद्ध खनिएर समय खेर फालिरहेको छ।
नेकपा एमाले भित्र सबैको बार रहेका केपी बा अर्थात् अध्यक्ष केपी ओली र काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाह बीचको द्वन्द्व फेरि चर्किएको छ। शुक्रबार काठमाडौँको दरबार मार्गमा एमाले गरेको जागरण सभाले द्वन्द्व पुनः निम्त्याएको हो। एमाले हजारौं कार्यकर्ता उतारेर कार्यक्रम गरेपछि त्यस क्षेत्रमा पार्टीको झण्डा, पर्चा, पपलेट र सहभागीहरूले फालेका फोहोर नै बालेनलाई मौका बन्यो। फोहोर गरेको भन्दै उनले एमालेलाई 1 लाख जरिवाना गराए। त्यसो त एमालेका कार्यकर्ताले कार्यक्रम सकिएपछि सरसफाई नगरेका पनि होइनन्, तर बालेनले भने कार्यक्रम नसकिँदै 1 लाख जरिवानाको पत्र तयार पारिसकेका थिए। यसरी नियत बस एमालेको बदनाम गराउन खोजेको भन्दै यतिबेला एमाले पंक्ति रुष्ट छ।
जसले प्रशासनसँगको अनुमति र समन्वयबाट कार्यक्रम गरेको छ, कार्यक्रम वरिपरि स्थल वरिपरि भएका सारा फोहोरहरूको सरसफाइ आफैले गरिसकेको छ। अनि एकाएक यस प्रकारको पत्र चाहिँ सार्वजनिक मिडियामा देखिनु यो दुःखद छ, यो असाध्यै बेठिक छ र यस प्रकारको पूर्वाग्रह प्रेरित र एमाले विरुद्धमा परिलक्षित गरेर यस्तो प्रपञ्च र स्टन्टबाजी जुन ढङ्गले काठमाडौँ महानगरपालिकाको नेतृत्वको तर्फबाट भयो, यो असाध्यै बेठिक छ। यो यस्तो कुरालाई हामीले स्वीकार गर्न सकिँदैन। यस्ता बेठिक कुरालाई हामी समर्थन पनि गर्दैनौँ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्टाटस मार्फत बालेन एमाले विरुद्ध परिचालन भएको आरोप लगाए। त्यस्तै एमालेकै अर्का नेता महेश बस्नेतले बालेन शाहले नेकपा एमालेबाट 1 लाख भिख मागेको आरोप लगाएका छन्। त्यसो त एमाले र मेयर बालेन बीचको द्वन्द्व अहिले मात्रै देखिएको होइन। आफ्नै दलका उम्मेद्वारलाई पराजित गरेर मेयरमा निर्वाचित बालेनसँग एमाले नेतृत्वको टकराव नयाँ बानेश्वर क्षेत्रमा सडकको मापदण्ड मेचेर बनाइएका संरचना हटाउने क्रमबाटै सुरु भएको थियो। मेयर बालेन र एमाले बीच कहिले कहिले के भयो?
अवैध संरचना प्रकरण। विक्रम सम्वत 2079 भदौमा काठमाडौँ महानगरले सडक किनारका अवैध संरचना भत्काउन सुरु गरेपछि एमाले र मेयर बालेनबीच विवाद सुरु भएको थियो। सोही साल भदौ 9 गते बानेश्वरमा रहेको अल्फाबिटा कम्प्लेक्समा बनाएको अवैध संरचना हटाउन बालेन आफै पुगेका थिए। एमाले निकट व्यवसायीको उक्त संरचना बालेनले भत्काइदिएपछि एमाले त्यही बेलादेखि रुष्ट छ। 2. एमाले सांसदको घरमा बाल शोषण भएको भन्दै बालिका उद्धार। गत जेठमा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य समेत रहेकी एमाले नेत्री रेखा कुमारी शर्माको घरमा बालिकामाथि श्रम शोषण भएको, कुटपिट गरिएको सहितको उजुरी परेपछि 14 वर्षीय ती किशोरीलाई गत जेठमा काठमाडौँ महानगरले उद्धार गरेको थियो। तर ती सांसदलाई कारवाही हुनबाट सरकारले जोगाएको आरोप लगाउँदै बालेनले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीमाथि प्रश्न गरेपछि एमाले कार्यकर्ता पंक्ति बालेनको आलोचनामा उत्रिएको थियो। 3. काठमाडौँको न्युरोडमा सडक पेटी निर्माण प्रकरण। गत जेठमा काठमाडौँको न्युरोडको सडक पेटी विस्तारका क्रममा विवाद भयो। सडक पेटी विस्तारमा एमाले अवरोध गरेको भन्दै बालेनले सडक विभाग र काठमाडौँ सडक डिभिजनको कार्यालय अघि महानगरको फोहोर थुपारिदिएका थिए। त्यतिबेला एमाले अध्यक्ष ओलीले छिमेकीसँग रिस उठ्यो भने उसको ढोकामा फोहोर फ्याँकिदिने यो कुनै सभ्यता हो भन्दै आलोचना गरेका थिए। 4. गिरिबन्धु टी स्टेटमा ओलीको संलग्न भएको बालेनको आरोप। बालेनले गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटलामा ओलीको संलग्नताको आरोप लगाएपछि ओली र बालेन भिडेका थिए। 5. ओलीको फेसबुक पेज अनफलो अभियान। गत असोजमा प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकमा अनफलो गर्नेहरू वात्तै बढेपछि यो विषयमा पनि बालेन र एमालेका नेता कार्यकर्ताहरूबीच राम्रै वाद विवाद भयो। एकै दिन ओलीको फेसबुकमा लाखौंले अनफलो गरेपछि एमालेका नेता कार्यकर्ताहरूले बालेनको चर्को विरोध गरेका थिए। कहिले महानगरले सडकमा व्यापार गर्ने व्यवसायीलाई हटाउने विषयमा त कहिले धरहराको पार्किङको विषयमा एमाले र बालेनबीच सामाजिक सञ्जालमा घोचपेच र आरोप प्रत्यारोप हुँदै आएको छ। एमाले र बालेन दुवै पक्षबाट सामाजिक सञ्जालमा भइरहेका टिप्पणी तथा आरोप प्रत्यारोप गैरजिम्मेवार राजनीति भएको भन्दै धेरैले दुवैको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। कम्युनिस्ट आन्दोलनको कुशेढुङ्गा मानिने झापा विद्रोहका 5 योद्धा मध्ये एक हुन् रामनाथ दाहाल। 2029 फागुन 21 इलामको दानाबारी गाविस स्थित सुखानीमा रामनाथ सहित 5 जनाको गोली हानी हत्या गरिएको थियो। रामनाथ सहित 5 जनालाई सरकारले 43 वर्षपछि 2072 सालमा शहीद घोषणा गर्यो। उनै शहीद रामनाथ दाहालकी 3 जना छोरी भने नौमती बाजा बजाउँदै उदाहरणीय बनेका छन्।
शनिबार शङ्खमूलको एक पार्टी प्यालेसको विवाहमा महिलाहरूको एक समूहमा झापा विद्रोहका शहीद रामनाथ दाहालका तीन छोरीहरू नौमती बाजा बजाउँदै थिए। शहीद रामनाथ दाहाल ती व्यक्ति हुन् जसको विक्रमसम्म 2029 फागुन 21मा झापा र इलामको सिमानामा पर्ने सुखानी जंगलमा हत्या गरिएको थियो। झापा विद्रोहका त्यसबेलाका योद्धामध्ये एक अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली समेत हुन्। त्यतिबेला हत्या गरिएका रामनाथका तीन छोरीहरू अहिले विवाह, व्रतबन्ध लगायतका कार्यक्रममा नौमती बाजा बजाएर देश विदेशमा चर्चा कमाइरहेका छन्।
कोरोना लाग्यो अनि बन्द भयो। अनि हामीले यसो हेर्दै जाँदा काम पनि भएन, यताउति जाने पनि बन्द भयो, दुई चारजना भेला हुने पनि नभएपछि अनि हामीले युट्युबमा हेरेर चाहिँ यता पश्चिमतिर बजाएको देख्यौँ। यो काम हामीले पनि गर्दा हुन्छ नि त, किन त्यसै बसिराख्नु भनेर अनि एउटा यसो सोच्यौँ, मनन गऱ्यौँ। अनि यो चाहिँ हामीले संस्कृति जोगाउनको लागि पनि हुन्छ होइन, र हामीलाई एउटा रोजगार पनि हुन्छ भनेर हामीले सुरु गऱ्यौँ।
पहिला हामी निस्किँदा धेरै गाह्रो भयो। शहीदका छोरीहरू झ्याम्टा के अरे ढोलकहरू बोकेर हिँड्न थाले, मर्ने बेला हरियो काँक्रो पनि भनेर भन्नुभयो गाउँघरमा होइन, त्यस्तो पनि सुनियो। तर त्यसलाई पनि हामी चिर्दै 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 जस्तो रोजगार नहुनेलाई रोजगार पाइयो, दिन सकियो होइन। जस्तो अब अहिले हामीले त्यति गरेको थियो, अहिले वार्डै पछि बाजै दिएको छ, जुनै वार्डमा पनि गयो दुई तिनवटा बाजा छन्। त्यसले गर्दा म चाहिँ धेरै खुसी छु, किनभने महिलाहरूले पुरुषसँग हात थाप्नु परेन, आफ्नो आफूले आफै आर्जन गरेर आफ्नो जीविका चलाउन सकियो।
शहीद रामनाथ दाहाल झापा किसान आन्दोलनमा महत्वपूर्ण योगदान पुर्याएका व्यक्ति हुन्। दाहाल झापाली आन्दोलनका नेतृत्वकर्ता, सामाजिक कुरीतिका घोर विरोधी, अन्याय, अत्याचार र शोषण विरुद्ध आन्दोलन सुरु गर्ने प्रगतिवादी विद्रोही नेताका रूपमा जनतामाझ परिचित थिए। शहीद रामनाथका छोरीहरू आफ्ना बुबालाई यसरी स्मरण गर्छन्।
अब बुवालाई सम्झिँदा त कसरी सम्झिनु होइन, अब सम्झिनै सकिँदैन एक किसिमले त होइन। र उहाँ चाहिँ यो राजनीतिक क्षेत्रमा हामीले थाहा पाउँदाखेरि, हामी सानसानै थियौँ, हामीले थाहा पाउँदाखेरि भर्खर थाहा पाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ सरकारले हत्या गरिहाल्यो होइन। त्यस पछाडि हामीले उहाँहरूले गरेको राजनीतिक, उहाँहरूले गरेको के अरे बोलेका शब्दहरू, उहाँले गर्ने कामहरू कसरी हुन्थ्यो भनेर भने जस्तो चाहिँ अहिले खासै म पनि देख्दिनँ होइन, लाग्दैन आफूलाई, देख्दिनँ होइन, मलाई लाग्दैन। तर उहाँहरू एकदम राम्रो खालको हुनुहुन्थ्यो जस्तो लाग्छ उहाँ।
बुवा खस्दाखेरि म त्यति साह्रै ठुलो थिइनँ, 6 वर्षको थिएँ होइन। मलाई अलिअलि मात्रै याद छ बुवा यस्तो हुनुहुन्छ भने। त्यो जब जुन दिन बुवा हिँडेर फर्किनु भएन त्यस दिन चाहिँ मलाई के छ भने आमा माला जानुभएको थियो, मालाबाट दाउरा ल्याउनु पर्थ्यो है। अनि दाउरा बोकेर भारी बिसाउनु पनि भयो, बुवा पनि निस्केर हिँड्नुभयो। अनि गएँ प्रभु अन्तिम बोली मैले सुनेको थिएँ।
र म आमासँग बसिरहेको छु। यसमा चाहिँ रमाइलो नै छ। डिप्रेसन हुन लागेका व्यक्तिहरूलाई पनि डिप्रेसन हुनबाट बचाउँछ कि जस्तो लाग्छ। अब रमाइलो गरिन्छ, बसिन्छ, खाइन्छ, नाचिन्छ, त्यस्तै त हो। यसमा त नौमती भनेपछि त्यसै पनि राम्रो हो भन्छन् अहिले होइन। अनि नौमती राम्रो हो, यसो हुन्छ भन्छन्। अब राम्रै होला र राम्रै होस् भन्दै लान्छौँ हामी चाहिँ।
उनीहरू विवाहमा नौमती बजाउनका लागि झापा बिर्तामोडदेखि काठमाडौँ आएका हुन्। उनीहरू आफ्ना बुबाको संघर्ष र राजनीतिक परिवेश भन्दा परको कला क्षेत्रमा लाग्नलाई कुनै आर्थिक स्रोत नभए पनि नौमती बाजाको संरक्षणमा लागेका हुन्। उनीहरूको बिर्तामोड 2 मा आर्ट स्टुडियो महिला नौमती बाजा संस्था रहेको छ। उनीहरू यसरी नौमती बजाउँदै नेपालका धेरै जिल्लाका साथै भारतको सिक्किम, सिलिगुडी समेत पुगेका छन्। काठमाडौँमा भने उनीहरू समूहसहित पहिलो पटक नौमती बजाउन आएका हुन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आज दिनभरि प्राप्त अर्थतन्त्रसँग सम्बन्धित समाचार अबको क्रममा।
राष्ट्रिय कर दिवस 2081 एवं कर सप्ताह देशव्यापी रूपमा विभिन्न कार्यक्रमको साथ सम्पन्न गरिएको छ। यसै अवसरमा आन्तरिक राजस्व कार्यालय नयाँ बानेश्वरले रक्तदान, वक्तृत्व कला, करदाता सचेतना कार्यक्रम र सन्देशमूलक भिडियो उत्पादन लगायतका काम गरेको छ। कर सप्ताहको समापन कार्यक्रममा कार्यालयको कार्यक्षेत्र अन्तर्गत दर्ता कायम रहेका करदाताहरूमध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने करदाता मारौँ ट्रेनिङलाई सम्मान गरेको छ। त्यसैगरी उल्लेख्य योगदानका लागि नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घलाई प्रशंसा पत्र प्रदान गरिएको छ। गरिमा विकास ब्याङ्कले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा गरिमा रोड रेस कार्यक्रम सम्पन्न गरेको छ। खुल्लातर्फ 10 किलोमिटर र कर्पोरेटतर्फ 5 किलोमिटर दूरीको सडक दौड प्रतियोगितामा 650 भन्दा बढीले भाग लिएका थिए। दौडमा प्रथम हुनेलाई 75,000, दोस्रो हुनेलाई 60,000, तेस्रो हुनेलाई 60,000 नगद प्रदान गरिएको छ। चिलिमेको सहायक कम्पनी सान्चेन जलविद्युत कम्पनी लिमिटेडले निर्माण गरेको सान्चेन जलविद्युत आयोजनाको बिजुली राष्ट्रिय प्रणालीमा जोडिएको छ। रसुवाको आमा छोदिङमो 5 मा निर्माण भएको सो आयोजनाको क्षमता 42.2 मेगावाट छ। सबै प्राविधिक परीक्षण सम्पन्न भई पहिलो युनिटबाट उत्पादन विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकले 4.5 खर्बभन्दा बढी व्यापार घाटा बेहोरेको छ। यस अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख बराबरको आयात र 52 अर्ब 67 करोड बराबरको निर्यात भएको हो। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड 87 लाखको वैदेशिक व्यापारमा 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख घाटा देखिएको छ। पछिल्लो 4 महिनामा 13 अर्ब 40 करोड बराबरको मोबाइल फोन आयात भएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 13 अर्ब 40 करोड रुपियाँ बराबरको 8,27,925 थान मोबाइल आयात भएको हो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
आज बिहान 6:30 सूर्योदय भयो भने साँझ 5:09 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:31 सूर्योदय र साँझ 5:09 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी हुन लागेका आठवटै टिमको फरक फरक विशेषता छ। जुनसुकै टिमले उपाधि जित्ने क्षमता राख्दछन्। नेपाली राष्ट्रिय टिमका भरपर्दो ओपनर तथा अनुभवी ब्याट्सम्यान तथा विकेटकिपर आसिफ शेख मार्की खेलाडी पाएको जनकपुर कस्तो टिम हो त? हेरौँ यो सामग्री।
मार्की खेलाडीका लागि भएको गोलामा नेपाली राष्ट्रिय टिमका भरपर्दा ओपनर तथा अनुभवी ब्याट्सम्यान तथा विकेट किपर आसिफ शेखलाई पाउन सफल जनकपुर बोल्स त्यही दिनदेखि भाग्यमानी देखिएको थियो, किनकि आसिफ नेपाली टिमका भरपर्दा र अनुभवी खेलाडी हुन्। पछिल्लो समय नेपाली टिमको ओपनर र विकेट किपरमा निर्विकल्प जस्तै बनेर उभिएका छन्। जनकपुरमा हाल नेपाली राष्ट्रिय टिमको टप अर्डरमा सँगै खेल्ने आसिफसँगै अनिल शाह छन्। संयोगवश दुवै खेलाडी मधेस प्रदेशकै छन्। अनिल शाह पनि पछिल्लो समय ओपनिङ जोडीमा जम्दै गएका छन्। त्यति मात्र होइन, अनिल त T20 फर्म्याटका लागि नेपालका लागि वरदान जस्तै हुन्। जनकपुरको सबैभन्दा बलियो पक्ष भनेकै आसिफ र अनिलको ओपनिङ जोडी हो। जनकपुरको अर्का खम्बा हुन् स्पिनर ललित राजवंशी। नेपाली राष्ट्रिय टिमको स्पिनरमा सन्दीप लामिछानेपछि आउने नाम भनेकै ललित हो। जनकपुरले अक्सनबाट भित्र्याएका अन्य खेलाडीहरूमा हेमन्त धामी, किशोर महतो, शेर मल्ल, आकाश त्रिपाठी, शुभ कंसाकार, रूपेश सिंह, तुल थापा, अरनिको यादव रहेका छन्। हेमन्त धामी अहिलेको नेपाली अन्डर 19 टिमको कप्तान समेत हुन् भने अन्य खेलाडी पनि प्रतिभावान छन्। जनकपुरले विदेशी खेलाडीको रूपमा न्युजिल्यान्डका जिम्मी निसम, अमेरिकाका जोसुवा ट्रम्प, पाकिस्तानका मोहम्मद मोहसिन, अमेरिकाका लहिरु मिलान्था र पाकिस्तानका सोहेब मकसुदलाई भित्र्याएको छ। यो टिममा रहेका विदेशी खेलाडीहरूलाई आँक्न मिल्दैन। जनकपुरको अर्को बलियो पक्ष भनेको मुख्य प्रशिक्षक हो। सम्भवतः नेपाली मैदानमा सफल मानिएका श्रीलङ्काका पुबुदु दासा नायके यस पटकको एनपीएलमा प्रशिक्षकहरू मध्येमा प्रमुख आकर्षक हुनेछन्। दासा नायकले यसअघि नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालिसकेका छन्। श्रीलङ्काका पूर्व खेलाडी समेत रहेका पुबुदुले दुई पटक नेपालको मुख्य प्रशिक्षकको जिम्मेवारी निर्वाह गरेका छन्। उनले पहिलो पटक 2011 देखि 2015 र दोस्रो पटक 2021 देखि 2022 सम्म नेपालको मुख्य प्रशिक्षकको रूपमा काम गरेका हुन्। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014मा आईसीसी T20 विश्वकप खेलेको थियो। जनकपुरले भर्खरै नेपाललाई अन्डर 19 महिला T20 विश्वकपमा छनौट गराउने नेपाल अन्डर 19 टिमकी कप्तान पूजा महतोलाई फेस अफ जनकपुर बोल्ट्स नियुक्त गरेको छ। जनकपुर बोल्ट्सलाई अक्सनबाट ड्रिम्स स्पोर्ट्स प्रालीले 2 करोड 5 लाख रुपैयाँमा खरिद गरेको हो।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एक्लै निर्वाचन लड्ने घोषणा गरेका दलहरू उपनिर्वाचनमै डराए। हार्ने डरले वडाध्यक्ष पदमा पनि एकअर्कासँग तालमेल। काठमाडौँमा कडा प्रतिस्पर्धाको आकलन।
संसदीय व्यवस्था बहिष्कार गर्दै आएको विप्लव नेकपा घर नघाटको बन्दै एक दशकपछि माओवादीमै समाहित हुन दौडधुप तीव्र, समाजवादको रटान कायमै।
एमाले र काठमाडौँका मेयर बीचको द्वन्द्व रोकिएन। जिम्मेवार व्यक्तिहरूले देखाए गैर जिम्मेवारीपन। मुलुकको हितमा काम गर्न छाडेर व्यक्तिगत टकरावमा रमाउँदै।
लेबनान र गाजा क्षेत्रमा इजरायलको आक्रमणले पायो थप तीव्रता। पछिल्लो 48 घण्टामा 120 प्यालेस्टाइनीको मृत्यु। नरसंहार रोक्न विश्व समुदायको चेतावनी।
र नेपाल प्रिमियर लिग सुरु हुन एक हप्ता मात्रै बाँकी। मार्की आसिफ र प्रशिक्षक पोबुदुको भरोसामा उपाधि जित्ने जनकपुर बोल्टसको दाउ।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।